कसैले सोधे कसैले खोजे बसाइ सर्यो भन्दिनु।
कता ढाड बेसी।
गुड।
हेलो एभ्रिवान, गुड मर्निङ, शुभ बिहानी। तपाईहरुलाई फेरि स्वागत छ मेरो पार्ट 3 को ब्लगमा। यहाँ हिजो देख्न सक्नुभयो होला 80-90 जना आएर खाइक्यारी जानुभयो। अनि साँझ चाहिँ 12-1 बजे थियो होला सायद सुत्दाखेरि। यहाँ चाहिँ अब हाम्रो ड्युटी सुरु भयो। ल अब चाहिँ भाँडा धस्काउने चम्काउने काम रहेको छ। अब यहाँ छोरा मान्छे पार्टीहरूले धस्काउनुहुन्छ, हामीले चाहिँ पखाल्ने हो। ल साथीहरू यस्तै छ क्यार्नु।
डोरी बाँध्ने खोज्या डोरी मैले भेट्दिनँ।
बिहान उठेर गुरबुरा लिएर पोछा लाएर
ए यो त त्यहाँ यिनीहरूले गर्नु लागेको होला।
भ्याइयो। अब यहाँ चाहिँ भाँडा माझ्ने कार्यक्रम। ल साथीहरू,
गुड।
ए भाँडा त ल हेर्नु त साथीहरू, भगवान भगवान, त्यसो गर्न पर्दैन हौलाकै लाखे। यहाँ चाहिँ भाँडा धाराको लागि यसो गर्नुभयो। यो ठुल्ठुला ताउली कान्छा बाबु र जेठाले माझ्नुपर्छ।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भन्दिनु।
कता ढाड बेसी
औँसी भाँडा जाँदा नि अनि होला
चाहिँ थोरै खिचेर
टुल ल्याइदिनु न पुसाइला
यो मुठो होइन पर्दैन, कहाँ बसी बसी काम गरेर हुन्छ
अहिले गर्नु त छिटो हुन्छ।
उसी बेगेले यहाँ
भइरहेछ।
हिजो यो भाँडामा आउँथ्यो, भड्डुमा भुटन निकाल्नै नमिलेर आएको त अर्को भाँडा पनि।
गाँजै निस्किने ल भयो होला। कसैले
यहाँ बस्नु के यहाँ यो यो यो
कहाँ बसी बसी काम गर्छ यार,
त्यो उठ्यो उठ्यो त्यो हुन्न।
तिमीहरू जस्तो अल्छीहरू हामी काम गर्ने
ल यहाँ बस्नु, यहाँ ल यहाँ मुढा त्यहाँ बस्नु त कति सजिलो हुन्छ।
बसी बसी काम गर्ने होइन भनेको कि
यसरी पनि भाँडा माझ्छन् र त्यहाँ बस्नु के सजिलो हुन्छ। ल हजुरले खिचिदिनु ल, म माछा मस्काउँछु।
हुँदैन।
मैले हजुरले माझ्नुहुन्छ अनि मैले छटछट देखेँ नि। ल हजुरले खिचिदिनु कि ल म उस गर्छु। हात धुनु।
एकछिन बस न यार,
त्यो भएन कि चिल्लै गएन होला, चिल्लो गएन नि त्यो उता पार्नुहुन्छ हजुरले, लाउनु हात धुनु।
बस न,
यस्तो उठ्यो उठ्यो कसले भाँडा माझ्नु।
नाची नाची पनि गर्छ मान्छे।
ल
यो कहाँ उठी उठी मात्रै हो र। सिसाको स्पेसल सिसाको सामानहरू हो अहिले कुन्ने सम्भावना है।
दाल लेमन लाने
बोइल दाल मैले खोज ल्याऊ
त्यसमा दाल बोइल दाल छैन।
दालमा लिएर
यो लेखेर छैन साथी।
जान्दिन त लेमन
मलाई
बोइल जब तर लेमन आएको
तरकारीमा पर्ने अचार लेमन
यो जुठो हो कि यस्तो ए जाने
त्यो उहाँहरूले भाँडा माझेर चिसै नसुकाइकन राखेको भएर हो कि त्यो खैलाको।
सुकाएर राख्नुपर्ने कि नसुकाएर राख्यो भने सबै खिया लाग्छ।
यो ढाड बेसी हो, ढाड बेसी।
समूह हो।
छ्या, हात धुनु त हजुरले समाउनु,
अरे छोटो डन कहाँ गइछ रे यार? एकछिन गर्न देऊ न, अनि त्यसै अलिकति मलाई गाह्रो भएछ, तिमी आऊ।
त्यस्तो पाराले भएन नि त अनि,
ए भगवान् जी, मेसिन हो र?
बसेर गर्नु।
जसरी पनि गरेको छु नि म, थपक बसेँ नि, म जसरी पनि गरेको छु, थोरै म बसिरहेको छु। यो त राम्रै भएको रहेछ क्या,
कस्तो लागिरहेछ त ड्युटी?
एकदम दामी, एकदम झक्कास होइन। अब आफ्नो बिहा गए पनि बिहामा जस्तै चाहिँ लागिरहेको छ होइन, काम गरेको। अब हिजो राति 12-1 बजीसम्म चाहिँ काम गऱ्यो। अब के ठिकै छ, अब कहिले कहिले हुन्छन् सधैँ होइन। काम भनेपछि जस्तो पनि गर्नुपर्छ कि, कुनै पनि कामहरू गरेर सानो ठुलो भन्ने कुरा
फेरि फलाक्यो भाषण, यो भाषण म सुन्न चाहन्न।
जिन्दगीमा यही काम गरेर हुर्किएका हन्, यही ठाउँमा बसेर हुर्किएका हन्, यस्ता कामहरू जति नै गरे
गर्नुभयो।
त्यो अब उठ्ने बेला भयो,
ब्रस लगाइदिउँ न।
हात धुनु क्या, हात धुनु के
बाबालाई यता नआउनु, तपाईँ आएर मलाई गाह्रो भएको छ।
हात होइन क्या, हात धुनु त म उसो गर्छ। ए त्यसै भाडा माझ्ने मान्छे नि यसरी माझ्छ, गर्ने मान्छे नै होइन।
ए भगवान्, गर्न त गरे नि,
यो मस्काउनु मसिना होइन, मसिना हामीले मस्काउँछ त्यो ठुल्ठुलो हो न, ऊ त ताउले मस्काउनु ठुल्ठुलो हो देप्ची।
सुरुवात मसिनोबाटै हुन्छ कि, कस्तो कुरो गरे होइन, काम गर्ने मान्छेलाई ल्याइ ल्याइ गरेर
अहिले त्यो ठुलो मस्काउनेलाई भाग्न पाइन्न क्या।
कहाँ हामी यहीँ त छौँ नि, कहाँ कहाँ भएको छौँ?
ल म त हेरेको हेरेँ, म त खिच्दै बस्दै गर्ने। मरुँदा नि कस्तो यो कपडाहरू यति
ए फोहोरी मान्छे के गर्नु कि, म त झन् रगतै रगत भएको छु।
यति गरेर गइहाल्ने।
गइहाल्ने, के के को हतार छ र, बुलिन्टर जाने यता घुम्न जाने के को?
जान्छ बुलिङटर।
बाबा कहाँ जानु? बाबा यो थाल ल्याउनु।
ओ पागल,